हाई हेलो साथीहरू, म अहिले घरमा छु र तल चाहिँ गोठमा गइरहेको छु। बुवा पनि त्यही हुनुहुन्छ, छोरी पनि त्यही हुनुहुन्छ है। म गोठ गइरहेको छु र तल छ है, तल छ। यहाँबाट यो डाँडा हो, डाँडाको मुनि छ है गोठ चाहिँ। र त्यहाँ चाहिँ फापर पनि पाकिसकेको छ, फापर काटिरहेको छ है, त्यो पनि म देखाउँछु यहाँलाई है। Let's go. यहाँ चाहिँ म घरबाट निस्किसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ घरबाट निस्किसकेको छु है। र म तल देखाउँछु तपाईँहरूलाई कहाँ छ भन्दाखेरि ऊ त्यहाँ तल, म देखाउँछु यहाँलाई। ऊ तल त्यहाँ देख्न सक्नुहुन्छ, ऊ तल तल छ है। त्यहाँ चाहिँ म त्यहाँ गोठमा गइरहेको छु। त्यहाँ फापर पनि देख्न सक्नुहुन्छ मा छ, त्यहाँ अरू पनि मान्छेहरू हुनुहुन्छ है। त्यहाँ जान्छु आज तल है साथीहरू, let's go. यहाँ म आइसकेको छु साथीहरू, कस्तो राम्रो दृश्य रहेको छ देख्न सक्नुहुन्छ, एकदम नै राम्रो दृश्य रहेको छ। ब्लू स्काई कस्तो राम्रो देखिएको छ, ब्लू स्काई है, एकदमै राम्रो। अब चाहिँ यहाँ यो बाटो भएर देख्न सक्नुहुन्छ, यो बाटो आएको छु र यो बाटो यहाँ आएर अब यो बाटो हुँदै तलतिर झरेर ऊ त्यो बाटो भएर ऊ त्यहाँसम्म पुग्छु है साथीहरू। ओके, सो अब सुरु गरौँ, अब चाहिँ जाउँ। यो हिली एरिया हो र एकदमै मजा आउँछ, ब्लू स्काई देख्न सक्नुहुन्छ, एकदम नै राम्रो दृश्य रहेको छ। ओके, सो let's जाउँ। बाटो यस्तो छ साथीहरू, देखाउन गइरहेको छु यहाँ। अब चाहिँ यस्तो यो यहाँबाट है यस्तो बाटो छ, बिस्तारै केयरफुली जानुपर्ने हुन्छ। ए अलिकति मिस्टेक भयो भने पुगिन्छ हौ त्यहाँ तल। यस्तो बाटो छ, तपाईँहरूलाई देखाइरहेको छु बाटो है। सो देख्न सक्नुहुन्छ एकदम नै खतरा, त्यहाँ पुग्नुपर्ने हो। त्यहाँ पुग्नको लागि कति टाइम लाग्छ साथीहरू। अब यहाँ चाहिँ बाटो देख्नुहुन्छ यस्तो छ होइन, यहाँ केयरफुली जानुपर्ने हुन्छ। म जाँदैछु। अय्या, ओ my God. अब यहाँ चाहिँ यस्तो बाटो छ, यहाँ चाहिँ झर्नुपर्ने छ। यहाँ चाहिँ यस्तो बाटो छ साथीहरू, पहाडको बाटो है। एकदमै देख्न सक्नुहुन्छ कस्तो दृश्य छ। यता जङ्गलै जङ्गल रहेछ पुरै है, देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल रहेछ। अब यो ऊ त्यहाँ म जाँदैछु त्यहाँसम्म। अब यहाँ फेरि यहाँ बाटो अलिकति अप्ठ्यारो बाटो छ। ओके, सो म अब अप्ठ्यारो बाटो खासै अब सकियो, अब सिम्पल बाटो छ। अब तल तल अब यहाँ चाहिँ ओके, यहाँ चाहिँ झर्नुपर्ने हुन्छ। ए ए औ ठुलो चट्टान यो यहाँ त। ओके, अब यहाँ चाहिँ यस्तो तल तल गएर तल तल बाटो अब यहाँबाट जानुपर्ने हुन्छ है। यहाँबाट यसरी ऊ हेलिकप्टर माथि एरोप्लेन है साथीहरू, देख्न सक्नुहुन्छ एरोप्लेन है गइरहेछ, एरोप्लेन ऊ सानो देखिरहेछ यहाँ, जति बेला पनि एरोप्लेन गइरहेको हुन्छ होइन। है हरियाली, हरियो हरियो स्काई, ग्रिन स्काई। अब यहाँ चाहिँ म छिटो छिटो गइरहेको छु। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ फेस घाम एकदम कडा रहेछ, अब त्यस कारणले गर्दाखेरि यहाँ बस्ने ठाउँ छ। यहाँ म देखाउन चाहन्छु। अब धेरैजना यहाँबाट हिँड्नुहुन्छ, यहाँ बस्ने ठाउँ रहेको छ, देख्न सक्नुहुन्छ बस्ने ठाउँ रहेको छ त्यहाँ पनि यता पनि। र यता ऊ रहेछ, म देखाउन चाहन्छु माथि चढेर साथीहरूलाई। यहाँ प्रोजेक्ट हो साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ प्रोजेक्ट वर्क है, के प्रोजेक्ट वर्क भइरहेको छ है, प्रोजेक्ट वर्क भइरहेको छ। ओके, सो यहाँ म आच्छा प्रोजेक्ट वर्क त्यहाँ भइरहेको छ। अब यहाँ म लगभग लगभग आइसकेको छु। यहाँ चाहिँ यो बस्ने ठाउँ हो, बस्ने ठाउँमा एकछिन यसो अब यहाँ रेस्ट गर्नुपर्ने हुन्छ, तल जानुपर्ने हुन्छ। पहिले म गोठमा देखाउँछु, त्यहाँ त होइन, ऊ तल गोठ छ, म गोठमा गएर यहाँ आउँछु है। यहाँ साथीहरू बस्ने ठाउँ रहेछ, पैदल यात्रीहरू यहाँबाट हिँड्नुहुन्छ, यहाँ बस रेस्ट गर्नुहुन्छ। र ऊ म आएको त्यहाँ माथिबाट ऊ देख्न सक्नुहुन्छ त्यो घर माथिबाट आएको म ऊ त्यहाँबाट आएको है साथीहरू। त्यो बाटो भएर यसरी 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 बाटो आएको। र यहाँ बाटोमा यो के हो देख्न सक्नुहुन्छ, यहाँ यस्तो रहेछ है बाटोमा, यो के भन्छ यसलाई थाहा छैन मलाई।
यहाँ पनि रहेछ एउटा है, यहाँ पनि रहेछ। यी कस्तो राम्रो है। अब ऊ त्यहाँ घर देखिरहेछ अलिकति, म ऊ त्यो तल जान्छु, तर त्यति जानलाई चाहिँ ऊ गोठ घर त्यहाँ रहेछ बुवाको। अब त्यति जानलाई चाहिँ मैले बाटो हिँड्नुपर्ने हुन्छ। यस्तो बाटो यहाँ हेर्नुहोस्, यस्तो बाटो छ। अब यहाँबाट यस्तो बाटो भएर जानुपर्ने हुन्छ है। खुट्टा चिप्लियो भने कहाँ पुगिन्छ उता है साथीहरू। बिस्तारै केयरफुली हिँड्नुपर्ने हुन्छ। पहाडको बाटो यस्तो हुँदो रहेछ। ऊ यता बाटो त होइन, उता नदी छ साथीहरू। यता यसरी आउनुपर्ने, यसरी जानुपर्ने भो है। यहाँ चाहिँ यसरी जानुपर्ने हो। अब गोठ नजिकै रहेछ, ऊ त्यहाँ गोठ आइपुगेको छ है। तैपनि यतिबाट यो बाटो भएर जानुपर्ने हुन्छ है। यसरी बाटो भएर यहाँ पनि यहाँ एउटा सानो रुख छ है। यो रुख, यहाँ रुख पनि यसो रेस्ट गर्न पाइन्छ। यसरी देख्न सक्नुहुन्छ उता कस्तो छ है। अब एकदमै नदी भएको ठाउँ है। अब यो बाटो यहाँ यो बाटो यसरी जानुपर्छ। मैले हिँड्दै गइरहेको छु है। गोठ नजिक आइपुगेको छ, देख्न सक्नुहुन्छ। गोठ खाली छ, भैँसी र बाख्राहरू देख्नुहुन्छ। गोठ खाली छ साथीहरू, गोठमा गाईबस्तु छैन। गाईबस्तु सबै उतातिर डाँडातिर चर्दैछ। बाख्रा बाख्री र भैँसीहरू ऊ छोरीहरू त्यहाँ छन्। ओके, यी साथीहरू म आइपुगेको छु यहाँ गोठमा, तर गोठ खाली रहेछ होइन, गाईबस्तु छैन। गाईबस्तु सबै उता चरिरहेछ। अब ऊ त्यहाँ फाफर झारिरहेको छु उनीहरू। अब ऊ त्यहाँ यहाँबाट मैले चढेर यसरी चढेर यसरी चढेर ऊ त्यो माथि जानुपर्ने रहेछ है। Let's go. बाटो कता छ? बाटो यहाँबाट छैन त है। कता हो? यहाँबाट हो, सोझै जानुपर्ने। ए यहाँ रहेछ बाटो। ल साथीहरू, अब यहाँबाट पहाडको बाटो कस्तो बाटो छ यहाँ। खोइ त यहाँ त यस्तो छ त। ओहो, यहाँ त एकैचोटि जम्प गर्नुपर्ने भयो यहाँ। अरे अब यहाँ यो बाटो बनाएको नयाँ बाटो मैले है यसरी माथि माथि उक्लिरहेको छु। ओइ या ओइ, देख्न सक्नुहुन्छ। ओके, या है यहाँ चाहिँ ओ यहाँसम्म आयो हो। अब यति बाँकी छ चढ्नलाई। ए फाफर काटिएको छ यसरी देख्न सक्नुहुन्छ। फाफर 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 यसरी यहाँ खेती भएको छ। फाफरको बुवाले लगाउनु भएको छ फाफरको खेती। ऊ माथि पनि छ, यहाँ जानुपर्ने। यी साथीहरू, म यहाँ माथितिर जाँदैछु है। यस्तो बाटो छ हेर्नुहोस्। उइ या उइ यहाँबाट म जाँदैछु। ऊ ए यहाँ पनि यो फाफर खेती गरिएको छ, देख्न सक्नुहुन्छ फाफर खेती। ए यहाँ पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो सबै फाफर खेती हो। ए एउटा बल पनि रहेछ है। यहाँ म आइसकेको छु, यहाँबाट जानुपर्ने भयो यसरी। ओके, या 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 यहाँ पुग्यो। देख्न सक्नुहुन्छ यहाँ फाफर देखेको थिएन मैले पहिलोचोटि फाफर यहाँ चाहिँ अब देखिरहेको छु। ओ my God, ओ यहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ। ए छोरी के हो फाफर? ए छोरीले पनि फाफर कुटिरहेछ, ऊ फुच्चीहरूले पनि हो। म देखाउँछु साथीहरू यहाँलाई। यी मैले कहिले पनि देखेको थिएन है यो दाना। हेर्नुहोस् साथीहरू, यहाँ यी दाना फाफरको दाना यस्तो हुँदो रहेछ। फाफरको दाना हेर्नुहोस् है, मैले देखेको थिएन, पहिलोचोटि देखियो लाइफमा। यो देख्न सक्नुहुन्छ फाफर यहाँ काटेर जम्मा गरिएको छ साथीहरू। यहाँ अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् छोरीले पखना छोरीले, ओहो छोरी के गरेको? ए फाफर कुटेको? ए ल तिम्रो पनि, ल तिम्रो पनि, ल गर गर, ए तिम्रो पनि ल।
हे हे, ल ल ल, ओहो, फापर यसरी कुटाइ भइरहेको छ। ऊ भैँसी आयो, यहाँ भैँसी यहाँ रहेछ। खोरमा थिएन भैँसी साथीहरू, यहाँ भैँसी रहेछ। हाम्रो भैँसी बुवाको। यी दुईवटा छ, एउटा तल छ क्यारे, ऊ एउटा अर्को ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ है, ऊ त्यहाँ तल हेरिरहेछ हामीलाई, यहाँबाट देखिन्छ क्यारे। ऊ तल हामीलाई हेरिरहेछ। ऊ डरायो डरायो भाग्यो, कुदेर भाग्यो डराएर साथीहरू है, भागो भागो, डरायो क्यारे। केही हुँदैन, नडराउनु है। देख्न सक्नुहुन्छ। ओ केटाहरू के गर्दै? फाफर फाफर हो। ओ एकचोटि उता डाँडामा घर रहेछ हाम्रो, उता म तपाईँलाई देखाउँछु, जुम गरेर देखाउँछु साथीहरू है। यी घर हाम्रो घर, त्यहाँबाट यहाँ आउनुपर्छ, यसरी हिँडेर यसरी हिँडेर यसरी हिँडेर यसरी हिँडेर गोठमा पुग्नुपर्छ साथीहरू। अनि गोठबाट फेरि यहाँ चाहिँ यहाँ आएर फेरि यहाँ देख्न सक्नुहुन्छ फाफरनिर आइपुगिन्छ। एडिना के हो? फाफर कुट्दै मेरो लागि फाफर खान्छु नि त म, फाफरको रोटी हे या फाफरको रोटी है। ल ल ल, आफ्नै मनले काम गरेको हो कि कसैले लगाएको? ए इन्ट्रेस्टले ऊ रमाइरहेछन् फुच्चीहरू है। ल ल ल। सो साथीहरू कस्तो लाग्यो आजको ब्लग? पक्कै पनि राम्रो लाग्यो होला होइन? नलागे पनि लाइक गरिदिनुहोस् है, कमेन्ट गर्नुहोस्। आज सानो ब्लग लिएर उपस्थित भएको छु फापरको, र म खोरमा पनि आएको थिएँ, माथिबाट आएको थिएँ यसो खोरमा हेर्नको लागि है। Thank you so much. भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। Thank you so much. Jay Nepal.